ओके।
आज यस्तो भयो सर, एकजना बिरामीले मलाई फोन गर्नुभयो। मैले चाहिँ उहाँलाई चाहिँ फोन गरेर ल म आउँछु भने म गएँ, हेर्नुहोस् है, म भोजराज सर र म भएर गइयो। अनि उहाँलाई चाहिँ अल्सर भइसकेको रहेछ। अनि चाहिँ सप्लिमेन्ट लेखेर चाहिँ एउटा लिस्ट तयार गरियो। लिस्ट तयार गरेर ल तपाईँले यो यो खानुपर्छ भनेर दियो। हेर्नुहोस् बिलिङ गर्दाखेरि ल 6-7 हजारको पुगेको थियो। त्यहाँबाट त्यो उहाँ त डराएर आजभोलि फोनै गर्न छोड्नु सर, उहाँ कहाँ गएको पनि अब कुरै गर्न खोज्नुहुन्न। अब उहाँलाई अल्सर भइसकेको थियो र 6-7 हजारको सप्लिमेन्ट दिनुपर्छ भनेर कुरो उठाइयो होइन, यो यो खानुपर्छ भनेको डराउनु भयो, उहाँलाई त अल्सर भएको छ। अब यस्तो मान्छेलाई कसरी सम्झाउने होला सर, बडा गाह्रो भएछ कि। महिला हुनुहुन्छ।
जीवन यति खस्त भइसकेको हुन्छ कि त्यो पेटको अल्सर भन्दा 7,000 को अल्सर धेरै पीडा दिने खालको हुन्छ। हो, त्यही भएर नि होला, केही छैन। 7,000 को नबनाउनु नि त, ठिक्क छ। अब सप्लिमेन्ट दिनु, सप्लिमेन्ट त लगभग 47-48 पनि भइहाल्छ होइन?
कामै गर्ने सर।
त ठिक्क 100 पिपी गरिदिनु न, उनीहरूको पीडा पनि हरण होस्, भित्रको अल्सर पनि ठिक होस् र बाहिरको अल्सरले पनि धेरै नदुखाओस्। त यो हिसाबले म्यानेज गर्नु है। त ठिक्क 100 पिपी गरिदिनु। लगभग अल्सर भएको छ त मोस्टली उहाँलाई अहिले यति बेला दिन सक्ने भनेको, किनकि अल्सर भनेको एक प्रकारले आन्द्राको घाउ नै होइन, आन्द्रामा घाउ भएको छ, आन्द्रामा इन्फेक्सन्स भएको छ, त्यसको लागि तपाईँले नम्बर 1 त घाउलाई भर्नको लागि कुर्कुमिन प्लस दिनु कम्पलसरी, यसले काम गर्छ।
हजुर हजुर,
अर्को ग्यानोडर्माले पनि त्यसलाई हिलिङ गर्छ, दुईटा प्रोडक्ट्स भयो। अर्को तपाईँले नोनीलाई पनि दिन सक्नुहुन्छ। अर्को त्यसमा किनकि आन्द्रामा घाउ छ त केही जलन सुरु भइरहेको हुन्छ, जलन हुन्छ, दुख्ने दुखाइ भइरहेको हुन्छ, एलोभेरा प्लस गरिदिन सक्नुहुन्छ। त मुख्य यति प्रोडक्ट्स हो होइन। त यति प्रोडक्ट्स तपाईँ यति प्रोडक्ट्समा अब अलिकति केही प्लस माइनस गर्नु पर्यो भने अरू जोडिदिनु, केही छैन। फेरि अर्को पटकमा प्लस माइनस गरिदिनु। जहिले पनि के हुन्छ भने हामीले के सोच्छौँ भने यसलाई एकैचोटि खुवाइदिन पाए हुन्थ्यो भन्दा पनि तपाईँले अहिले दिएको सप्लिमेन्ट रेगुलर त्यही दिनुपर्छ भन्ने छैन, अर्को पटकमा केही चेन्ज गरेर दिन सक्नुहुन्छ। पहिले नै भनिदिनु तपाईँले, अहिले यति प्रोडक्ट्स लिनु, अर्को पटकमा तपाईँलाई केही चेन्ज गर्नुपर्ने हुनसक्छ, ठिक छ। त अर्को पटक चेन्ज गर्दाखेरि तपाईँले उसलाई त्यो हिसाबले 100 पिपी पनि मेन्टेन होस्, उसलाई चाहिने प्रोडक्ट्सको पनि पूर्ति होस्, त यो हिसाबले म्यानेज गर्नुभयो भने राम्रो हुन्छ।
धन्यवाद सर। धन्यवाद सर, धन्यवाद।
मैले एउटा टर्म्स युज गर्छु, नहुने मामा भन्दा कानो मामा जाति। सुन्नुभएको छ नि तपाईँले यो गाउँ खाने उखान, नहुने मामा भन्दा कानो मामा जाति। मामा नै नहुनु भन्दा कमसेकम कानै भए पनि मामा भन्न त पाइएछ नि त। मामा घर जाने भनिन्छ नि, केटकेटीमा बडो खुसी लाग्छ, मामा घर जाने। अब त्यो घरै मामाको नामले नै परिचित छ। हजुरआमाको घर जाने भनिँदैन, हजुरबाउको घर जाने भनिँदैन, कहाँ जाने भनिन्छ? मामा घर जाने। अब मामा घर जाने भनेको छ, अनि मामै नभए त खल्लो हुन्छ भनेर पनि सायद यो उखान भने होला होइन त। त्यसो नहुने मामा भन्दा कानो मामा जाति भनेको अहिलेसम्म उसलाई सप्लिमेन्ट भन्ने थाहा छैन, सप्लिमेन्ट थाहा छैन, सप्लिमेन्ट के हो मतलब छैन, मेडिसिनमाथि ऊ निर्भर छ। त उसलाई तपाईँले 100 पिबीको ठिक्क 4-5 प्रोडक्ट्स दिनुभयो भने पनि इनफ छ, ठिक छ। त अब किनकि अब यो अर्को कुरो तपाईँलाई यो पनि थाहा छ, एकै महिनामा हुनेवाला केही छैन होइन, अथवा एकै महिनामा भयो भने पनि अलिकति लामो समय लिनुपर्छ।
हजुर
दुइटै अप्सन, एकै महिनामा हुनेवाला छैन अथवा एकै महिनामा भयो भने पनि यो दबाई होइन, सप्लिमेन्ट हो, यसलाई कमसेकम 4 महिना लिनै पर्छ। जब 4 महिना लिनै पर्छ त तपाईँले उसलाई पनि 100 पिबीको कन्सिस्टेन्सीको हिसाबले सेट गर्नु। अहिले उसलाई कन्सिस्टेन्सी नभन्नु भलै होइन। कहिलेकाहीँ तपाईँले जसलाई समस्या छ, जसलाई केही रोग छ, अनि अब त्यसको बिचमा तपाईँले यो फाइदा ऊ फाइदा कन्सिस्टेन्सी भन्नुभयो भने फेरि उसको एन्टेना अलगै खडा हुन्छ, एन्टेना तुरुन्तै उभिहाल्छ, बुझ्नुभयो नि, उसले गलत सोच्न सक्छ। तर तपाईँले ठिक्क 100 पिबी बराबरको सप्लिमेन्ट्स दिनुभयो, लगातार 4 महिना दिनुभयो, अनि लगातार 4 महिना दिइसकेपछि अब उसलाई जुन फ्रीमा घरमा चाहिने 2 बोतल तेल, 2 प्याकेट चिया, 5वटा साबुन, हात धुने, कपडा धुने एउटा पाउडर, भाँडा माझ्ने, अनि यो सबै मिलाएर यो सबै आउँछ। यो करिब जति पनि यो आइटम छ नि घरमा प्रयोग हुने, यो सबै आइटम पुरा, यो सबै आइटम लिनुभयो भने पुरा ठुलै झोला राम्रैसँग भरिन्छ। ए यो चाहिँ तपाईँले यो जुन प्रोडक्ट्सहरू प्रयोग गर्नुभएको थियो यो कम्पनीले तपाईँलाई फ्रीमा उपहार दियो भनेर दिनु त उसको खुसीको ठेगानै रहँदैन है। हो यसरी 4 महिनामा आहिस्ता आहिस्ता ऊ ठिक पनि हुन्छ, उसलाई राम्रो पनि हुन्छ, धेरै लोड पनि परेन। अनि 4 महिना तपाईँले कन्टिन्यू सही तरिकाले म्यानेज गरिदिएको कारणले उनलाई जुन रिवार्ड जान्छ त्यो रिवार्ड्सको कारणले अब उसले काम गर्न थाल्छ। ओहो यो कसरी आयो, अब चाहिँ भन्नु अब, किनकि अब 4 महिना उसले कम्प्लिट गरिसकेको छ, 4 महिना लिइ पनि सकेको छ है, अब 4 महिनामा यति बानी परिसकेको छ, अब तपाईँले बिजनेस भन्नुभयो भने पनि अब त्यस्तो केही फरक पर्दैन, उसले नेगेटिभ लिँदैन, पोजिटिभ नै लिन्छ। ल यति राम्रो रहेछ भने त मेरो भिनाजुलाई पनि यस्तै भएको छ, मेरो फुपाजुलाई पनि यस्तै भएको छ, मेरो बाउलाई पनि यस्तै भएको छ, मेरो ठुलबाउलाई नि, मेरो काकालाई पनि, मेरो सानी आमालाई पनि, मेरो सानो बाउलाई पनि यस्तै भएको छ भनेर फेरि अब उसले अगाडि बढाउन सक्छ, अगाडि बढाउन थाल्छ। यो तरिकाले गर्नु होला त, किनकि सबै सप्लिमेन्ट एकसाथ दिनुपर्छ भन्ने छैन। हामीले भन्छौँ नि, हुन त यो सबै 21 सप्लिमेन्ट सबैले चाहिने हो, 21 सप्लिमेन्ट्सको डिजाइन सबैको अलग अलग काम छ, यो हर एक स्वस्थ शरीरको लागि पनि चाहिने हो, बिरामी भएकोलाई त चाहिन्छ नै चाहिन्छ। तर कैयौँ कारण हामीले हेर्नुपर्ने हुन्छ, आफ्नो पकेटलाई पनि हेर्नु पर्यो, सबै चिजलाई पनि हेर्नु पर्यो, उसको मेन्टालिटीलाई पनि हेर्नु पर्यो। त यो सबैलाई हेर्दाखेरिमा अहिले राइट now तत्कालमा चाहिँ कुन चाहिँ चिज दिँदाखेरिमा तत्काल उसलाई राम्रो असर गर्छ, उसलाई राहत महसुस हुन्छ, हो यसको लागि हामीले सप्लिमेन्ट्सको बारेमा नलेज राख्नुपर्छ भनेको। अदरवाइज सम्पूर्ण सप्लिमेन्ट्स हामीलाई चाहिन्छ। तपाईँले देखिरहनु भएको छ, अब मैले यति बेला 4, 5, 6 प्रकारको सप्लिमेन्ट्स प्रयोग गरिरहेको छु। अब यो ठ्याक्क यो डब्बा सकिने बित्तिकै म अर्को 4-5 डब्बा खोल्छु, तपाईँले देखिरहनु भएको छ। योभन्दा पहिलाको सेसनमा मैले अरू अरू सप्लिमेन्ट प्रयोग गरिरहेको थिएँ, अहिले मैले अरू अरू प्रयोग गरिरहेको छु, होइन? त सो त यसरी त यो सम्पूर्ण सप्लिमेन्ट हामीलाई चाहिने हो, तर तत्काल कुन चाहिँ दिँदाखेरिमा राहत महसुस हुन्छ, तत्काल कुन चाहिँ सप्लिमेन्ट दिँदाखेरि व्यक्तिलाई राम्रो हुन्छ, तत्काल राहत महसुस गर्न सक्छ। सर्प पनि मरोस् लट्ठी पनि नबाँचोस्, आए आम के के भन्छ नि, यस्तो यस्तो टाइपको। त यो तरिकाले तपाईँले गर्नुभयो भने राम्रो हुन्छ, होइन? अदरवाइज अब जिन्दगीमा कहिले पनि सप्लिमेन्ट खाएको छैन, अब त्यो व्यक्तिलाई बिचरा फेरि हस्पिटलको पनि खर्च छ, यता पनि अलिकति डबल गरिदिनु भयो भने राम्रो, फेरि उसलाई अलिकति आत्तिनु त स्वाभाविक नै हो, ठिक छ। त सो अब हस्पिटलमा त बाध्य भएर गर्छ, यहाँ चाहिँ स्वेच्छाले गर्नुपर्ने भयो, किनकि यहाँ स्वेच्छाले यो कारणले गर्नुपर्छ किनकि उसको दृष्टिकोणमा तपाईँ डक्टर होइन, उसको दृष्टिकोणमा तपाईँको अपलाइन कोही पनि डक्टर होइन। त सो यहाँ यदि उसले सप्लिमेन्ट लिँदैछ त एक स्वैच्छिक भाव उसमा हुनुपर्छ। डक्टरमा स्वेच्छा हुँदैन, डक्टरमा बाध्यता हुन्छ, डक्टरले जे लेख्छ त्यो खानै पर्छ। अब उसले भैँसी बेचेर हुन्छ कि बाख्रो बेचेर हुन्छ कि खेत बेचेर हुन्छ, उसले ल्याएकै हुन्छ, किनकि त्यहाँ बाध्यात्मक स्थिति छ। तर यहाँ चाहिँ स्वैच्छिक स्थिति छ, यहाँनिर बाध्यात्मक स्थिति हुँदैन, होइन?
ढोका खुल्लै
हो त्यो कारणले जहाँ स्वैच्छिक स्थिति हुन्छ त उसको पकेटलाई पनि तपाईँले चेक गर्नु पर्यो। बाध्यतामा त तपाईँले पकेट चेक गर्नु पर्दैन, किनकि डक्टरले लेख्नु पर्छ फलाना दिन अपरेसन त यति लाख रुपियाँ लाग्छ, उसले कहाँ माग्ने हो कि कहाँ बेच्ने हो कि यो उसको हातमा हो अब, होइन? किनकि त्यहाँनिर बाध्यात्मक स्थिति छ, ठिक छ। अब जहाँ स्वेच्छाको स्थिति हुन्छ त्यहाँनिर फेरि व्यक्ति कम्प्रोमाइज गर्छ, होइन? हो त्यो कारणले त्यति बेला उसले आफ्नो पकेटलाई पनि हेर्छ, ठिक छ। त सो स्वैच्छिक स्थिति यहाँ हुने भएको कारणले तपाईँले उसको पकेटलाई पनि चेक गर्नु पर्यो, पकेटलाई पनि हेर्नु पर्यो। हुन त पकेटलाई हेर्नु पर्यो भन्दा भन्दै यस्तो पनि होइन, कहिलेकाहीँ नभए व्यक्तिको खल्ती राम्रोसँग खोल्या हुन्छ, भएको व्यक्तिको त्यो तुना बानेको बानै हुन्छ, थैलीको खुल्दै खुल्दैन। त यो चाहिँ फेरि के हो, पैसाको थैली त भरिया छ है, तर मनको थैली चाहिँ नखुल्ने भएको कारणले त्यो ऊ पनि खोल्दै खोल्दैन कहिले पनि, है। हो त्यो कारणले त यस्तो भन्न खोजे होइन, पकेटै हेर्नुपर्छ भनेर त्यो पनि भन्न खोजे होइन, तर पकेटै भएको भए पनि मिनिमम कुन तरिकाले मेरो डिस्ट्रिब्युटरलाई अथवा मेरो ग्राहकलाई, मेरो क्लाइन्ट्सलाई मिनिमम एक्सपेन्सेस म्याक्सिमम आउटपुट, यो तरिकाले तपाईँले सोच्नुपर्ने हुन्छ। किनकि यो बिजनेस अल्टिमेटली यो बिजनेसको एउटा गजबको खासियत के छ भने तपाईँले अरूको लागि जाने अन्जानेमा कति हित चिताउनु भएको छ, यो माथि तपाईँको पुरै बिजनेस निर्भर हुन्छ। अब यो कसलाई थाहा हुन्छ, अब यो कसलाई थाहा हुन्छ, कसलाई थाहा हुँदैन, मलाई अहिलेसम्म थाहा छैन। तर यति हो कि तपाईँले यदि सामनेवाला व्यक्तिको म्याक्सिमम अधिकतर हित चिताउनु भएको छ, सामनेवाला व्यक्तिको राम्रो भएको तपाईँले राम्रो होस् भनेर तपाईँले चिताउनु भएको छ भने अवश्य अवश्य त्यसको परिणाम तपाईँले आफ्नो बिजनेसमा पनि देख्न सक्नुहुन्छ, ठिक छ।
राख्नु न त्यो उयो गरेर चटपटे।
त सो एज अ लिडर तपाईँको प्रयत्न हमेसा के हुनुपर्छ कि सामनेवाला व्यक्तिको मिनिमम खर्च होस् और म्याक्सिमम फाइदा होस्, मिनिमम खर्च होस्, म्याक्सिमम आउटपुट जाओस्,